सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म शिब सताक्षी नगरपालिका वार्ड नम्बर 9 स्थित बुद्ध टोलमा आइसकेको छु भने यहाँ 66 फुट उचाइ भएको स्तूपा निर्माण हुँदैछ भन्ने जानकारी आइसके पछाडि म स्थल रिपोर्टिङ गर्नका लागि म आइसकेको छु भने अध्यक्षसँग पनि म यस विषयमा कुराकानी र तपाईँहरू माझ ल्याउने प्रयास गर्नेछु र स्तूपा निर्माण गर्नका लागि विभिन्न निकाय विभिन्न क्षेत्रबाट लगानी आए तापनि तपाईँहरूले व्यक्तिगत तपाईँहरू मनकारी हुनुहुन्छ भने पनि स्तूपालाई निर्माण गर्नका लागि सहयोग पुर्याइदिनु हुन पनि तपाईँहरूलाई म सृर्जनशील खबर तर्फबाट पनि अपिल गर्दछु र व्यक्तिगत तर्फबाट पनि अपिल गर्दछु। यो हिँड्दै गरेको यो स्तूपामा सम्पूर्णलाई म जानकारी दिनका लागि उपस्थित भएको छु। म प्रस्तोता किशोर राई। हस्त अन्तिम समय हेरी साथ दिनुहोला र सेयर गरिदिनु होला ताकि सम्पूर्ण अन्य महानुभावहरूले पनि जानकारी पाओस्। हस्त नमस्कार। दर्शक महानुभाव, यति बेला स्तूपा निर्माणको लागि यहाँनिर आउनुभएको छ महेश सापुका श्रीमती, उहाँलाई म स्वागत गर्दछु। नमस्ते म्याडम,
नमस्ते नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न, हजुरको शुभ स्वरबाट।
मेरो नाम चाहिँ सम्झना थोप्रा, शिब सतासी नगर।
हजुर हजुर हजुर। आज तपाईँहरू यो ठ्याक्कै ढुङ्गाहरू भर्दै हुनुहुन्छ, तपाईँले के को लागि यसरी खटिराख्नु भएको होला?
हजुर, यो श्रमदानको लागि यो
हजुर
श्रमदान अब
गुम्बा हुँदैछ होइन, यहाँ गुम्बा बनिँदैछ।
हजुर हजुर,
सबैले श्रमदान दिनु भएर हामी खट्नु आएको सबैजना
सबैजना
सबैजना है।
सबैजना सबै मजदुर भएर एक भएर होइन, सरसहयोग गरेर गुम्बालाई मजाले चाहिँ आफूले श्रमदान गरेर बन्नुहोस् होइन।
अनि हजुर, सबैजना मिलेर सक्नेले श्रमदान।
हाम्रो चाहिँ मिलेर सबैजना मिलेर हजुर सबैले थाहा पाउनेले चाहिँ अब फेसबुकबाट अपलोड गर्नु भने सबैले थाहा पाएर श्रमदान गर्नु आउनु होला यहाँ है। जानकारी नभए पनि बुझेर आइदिनु होला, त्यति नै।
हजुरको परिचय दिनुहोस् न शुभ नाम।
मेरो नाम चाहिँ शान्ता थोप्रा।
हजुर हजुर
हजुर, म चाहिँ उहाँको भाउजू, मेरो देउरानी बहिनी उहाँ चाहिँ।
हजुर। ए देउरानी बहिनी दुईजना एकदम
हजुर,
जेठान देउरानी श्रमदान दिन।
जेठानी देउरानी।
मलाई त थाहा थिएन, बहिनीले पो दिदी त्यहाँ श्रमदान गर्नुपर्ने रे जाउँ न भनेर भन्नु। अलिक ढाड पनि दुखिरहेछ र पनि गर्नु आएको।
घर चाहिँ नजिकै होइन?
हजुर, हाम्रो यतातिर हजुर
ए यतापट्टि मात्र। यता हजुरको चाहिँ के छ श्रमदानप्रतिको यो तपाईँ चासो र एकदम आफै खटिराख्नु भएको छ, के भन्नुहुन्छ त?
अब आफै खटेर जेस अब सबैजनालाई होइन श्रमदान गर्नु जे सबैजना आउनु होला भाइको युट्युब च्यानलमा होइन, सबैजनालाई जेस हेरेर सरसहयोग होइन गरिदिनु होला होइन।
हेरेर हेरेर गर्नु आउनु होला,
सबैजना फ्यामिली नै जेस हामी खटिरहेको छौँ, जे सब जनता सबैजना सरसहयोग होइन।
हजुर,
उता जाउँ होला
अवश्य सक्सेस हुन्छ।
हस् त, धन्यवाद।
हस्,
किन पनि त
एकछिन ल।
श्रमदानमा जोडिनु भएको छ।
श्रमदान भनेको यस्तै हो त मान्छेको हौ।
Hello, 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 check. Hello.
दिँदै।
नमस्कार, म गङ्गाराम तामाङ, शिब सताक्षी 9 स्थायी बसोबास। यहाँनिर हजुरको हामीले जम्मा यस बौद्ध छेर्तेनलाई तपाईँको 5 कट्ठा 5.5 कट्ठा जग्गा दान गरेका छौँ हाम्रो परिवारबाट।
हजुर,
र त्यस्तै गरेर तपाईँको बस पार्कको लागि, गाडी पार्कको लागि तपाईँको त्यहाँनिर 2 कट्ठा जग्गा उपलब्ध गराएको हुनुहुन्छ भीमबहादुर तामाङले, होइन।
त्यो कसले खुलाउनु भयो? हजुर हजुर,
र अब यसलाई चाहिँ हामीले यसरी नै प्रत्येक शनिबार श्रमदान गर्दैछौँ। साथै अरू टाइममा चाहिँ हामीले तपाईँको मिस्त्री लाएर, होइन, यो बर्खाको टाइममा चाहिँ अलिकति गाह्रो भएको हुँदाखेरि पानी परेर अस्ति नै हामीले सक्नुपर्ने हो, पानी परेर हामीलाई धेरै डिस्टर्ब भएको छ। अहिले चाहिँ घाम लागेको हुँदाखेरि हामीले राम्रो समय पाएको छौँ है। अब तपाईँको यसको चाहिँ यो तपाईँको 66 फुट अग्लो है, हजुर 66, यो तपाईँको 5 तला, हजुर।
66 फुट अग्लो, यसको मतलब कति तला रहन्छ यो? 5 तला रहन्छ नि।
अब 5 देखि 7 पनि हुनसक्ला, होइन।
हजुर हजुर, गाह्रै हुन्छ।
66 फुट पुर्याउनुलाई अलिक गाह्रै हुन्छ, होइन। त्यो तपाईँको यसको बेस चाहिँ तपाईँको 140 बाई 140 स्क्वायर फुटमा रहेको हुँदा, होइन, यो तपाईँको जुन हामीले अहिले बाउन्ड्री गर्दैछौँ, यो तपाईँको बाउन्ड्री चाहिँ तपाईँको 20 फुटको पहिला हामी तपाईँको खोर्लो आउँछ हामीलाई घुमाउने, त्यसको चाहिँ वरिपरि घुम्ने ठाउँ राखिन्छ यहाँ।
हजुर,
अनि त्यस पछाडि यहाँ तपाईँको बिचमा हामीले खोर्लो घुमाउने ठाउँ चाहिँ त्यस पछाडि अगाडि बढ्दै बढ्दै बढाउँदै बढाउँदै अगाडि बढाउँछ। त्यो चाहिँ हामीले जस्तो भविष्यमा खाइबेलामा उहाँहरूसँग चाहिँ जस्तो हामीले चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढाउने हजुर हजुर लक्ष्य, हजुर हजुर।
हजुर, समन्वय गरेर अगाडि बढाउने एउटा लक्ष्य तपाईँले लिनुभएको छ। अब यो निर्माण कार्य गर्दै गर्दा त यहाँ त आर्थिक पाटोको त आवश्यकता छ। अब यो यसलाई चाहिँ कसरी तपाईँ त्यसलाई पुऱ्याउनुहुन्छ?
जस्तो यसलाई तपाईँको हामीले जस्तो स्थानीय सरकार हाम्रो वडा कार्यालयबाट, त्यस्तै गरेर तपाईँको हाम्रो नगरपालिका, होइन, मेयर साहबबाट हामीले केही आश्वासन पाएका छौँ, सायद चाँडै पुरा होला त्यो, होइन। र यो एकतालमा मात्रै तपाईँको एकचोटिमा मात्रै सम्पन्न हुने होइन, यो तपाईँको step by step by step गरेर सायद 3 देखि 5, होइन, यसरी नै श्रमदान जुट्यौँ र तपाईँको हामीलाई आर्थिक अवस्थामा पनि तपाईँको यसरी जुट्दै गयो भने 5 देखि 7 वर्षभित्रमा हामीले कम्प्लिट गर्छौँ थोरैमा।
ठिक छ। त्यसो भने तपाईँको अब अन्त्यमा तपाईँको यो यस देशका सम्पूर्ण व्यक्तित्वहरू, धर्मप्रेमी व्यक्तित्वहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? देश विदेशमा रहनु भएका र गाउँ समाज जतातता छरिएर रहनुभएका धर्मप्रेमी व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
आउन सबैजना हामी जुटौँ, यस बौद्ध छेर्तेनलाई उठाउनको लागि, निर्माण गर्नको लागि एकजुट भएर लाग्नुपर्ने हुन्छ, होइन। जस्तै हामीलाई तपाईँको एउटा कुरो मैले बिर्सेछु है, तपाईँको प्रदेशबाट हामीलाई 10 लाख रुपियाँ प्राप्त भएको छ।
हजुर हजुर
त्यस्तै गरेर हाल अहिलेसम्म वडाले दुईचोटि हामीलाई सहयोग गर्नुभएको छ 50-50 हजारको दरले, होइन।
हजुर।
त्यसको लागि हामीले बाउन्ड्री तपाईँको बनायौँ पहिला, होइन। अब त्यस्तै गरेर केन्द्रबाट पनि हामीले अलिकति आश्वासन पाएका छौँ। अब यसरी नै हामीले देश विदेशबाट पनि हामीले सहयोग पाउँदै गरेको अवस्था छ है,
अहिले आइरहेको छ देश विदेशबाट कि उहाँहरूले आश्वासन दिनुभएको छ?
आइरहेको छ हजुर, हामीले आइरहेको, हजुर
आइरहेको, निरन्तर आइरहेको छ। अहिले त्यही पैसाहरूले नि लगभग लगभग यो स्टार्टिङ पोइन्टमा तपाईँहरू गर्दै हुनुहुन्छ।
हजुर गर्दैछौँ
ठिक छ, त्यसो भने राम्रो छ। अब यसले यो हाम्रो सिङ्गो शिब सताक्षी नगरपालिकालाई नि एउटा पहिचानको रूपमा रहनेछ र गहनाको रूपमा रहनेछ भन्ने हामीले पनि अपेक्षा राखेका छौँ। र मेरो यसै भिडियो मार्फत पनि यहाँ तपाईँहरू आफ्नो फुर्सद मिलाएर समय निकालेर थोरै जसरी हुन्छ तन मन धन वचन कर्म र श्रम लगाएर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा तपाईँ हाम्रो हो नि, हो नि?
हो हजुर, 100%। कोही इच्छुक हुनुहुन्छ हजुरहरू पनि आउनुहोस् हामीसँगै, होइन, जोडौँ।
हजुर,
यो तपाईँ हाम्रै गहना हो, सम्पत्ति हो यो, होइन, यो व्यक्तिको होइन, तपाईँको यो राज्यको हो, होइन।
हजुर,
सबैजना जुटौँ, एकजुट हौँ र यो संस्थालाई तपाईँको चाँडोभन्दा चाँडो चाहिँ यसको चाहिँ तपाईँको टेवा पुगोस्, होइन। सबैजनाले होस्टेमा हैँसी गरौँ, एक्लैले सम्भव हुँदैन, सबैजना मिलेर, होइन।
गरौँ।
मैले यही भन्दै मेरो दुई शब्द यहीँ।
यो तपाईँ लास्टमा यो ठेगाना कहाँनिर स्थापना हुँदैछ भनिदिनुहोस् न।
हस् त, धन्यवाद।
यो शिब सताक्षी 9 दुधेको झरना अहिले जस्तो हामी यसलाई चाहिँ के भन्छौँ भने नयाँ नामाकरण गरेको छौँ।
हजुर। हजुर,
यो चाहिँ तपाईँको बुद्धनगर टोल भन्छौँ हजुर। शिव हजुर, शिव सताक्षी 9को बुद्धनगर टोल भन्छ।
बुद्धनगर टोल। हजुर। अनि यहाँनिर जो बुद्धिस्ट धर्मका व्यक्तित्वहरू आउने बाटोघाटोको चाहिँ कतिको सुविधा छ त?
अब बाटोघाटो अलिकति असुविधा छ।
हजुर
यसलाई चाहिँ सर जस्तो कि तपाईँको राज्यबाट अलिकति यसो मध्यनजर गरिदियोस् होइन।
हजुर हजुर हजुर
जस्तो कि हिजो धन्यवाद मेयर साहबलाई धेरै धेरै धन्यवाद। अलिकति हामीलाई धेरै अप्ठ्यारो भएको अवस्थामा त्यहाँनिर अलिकति बाटो चाहिँ तपाईँको ग्राभेल पुगेको थिएन, त्यो गरिदिनु भयो। मेयर साहबलाई भित्री हृदयबाट नै धन्यवाद है, उहाँको ठुलो योगदान छ यो बन्नुलाई होइन।
हजुर हजुर
साथै वडाध्यक्षज्यू हाम्रो डेलीलाल फेम्बुज्यू होइन, त्यस्तै अन्य सङ्घ संस्थाका साथीहरू आइदिनु भयो, हामी खुसी छौँ, सबैले सहयोग गर्दै हुनुहुन्छ होइन, त्यही नै हामीलाई खुसी छ हजुर।
हजुर हजुर।